बहुविवाहलाई चाहिँ अपराधभित्र मानेको छ, चाहे त्यो बहुपति प्रथा होस् चाहे त्यो बहुपत्नी प्रथा होस्। हाम्रो सामाजिक परम्परामा बोक्सी प्रथा छ, के हामी अब बोक्सी प्रथालाई मान्यता दिन्छौँ? परम्परामा बहुविवाह छ। अहिले हामीले कानुनले व्यवस्था गरेर फौजदारी संहिताबाट चाहिँ बहुविवाहलाई चाहिँ बदर गर्ने सम्मको व्यवस्था हामीले गरेका छौँ भने फेरि चाहिँ बहुविवाहको चाहिँ मान्यतालाई के गर्ने भनेर चाहिँ यहाँ प्रश्न उठाउनु त हामीले भएन नि त।
संविधानले आफ्नो प्रथा परम्परा चलन अनुसार गर भन्छ, तर किन जेलमा छन् अहिले? त्यो भोटिनीहरू शेर्पाहरू किन जेलमा छन्? तामाङहरू अहिले पनि संविधानले दिँदा दिँदै ब्यान्ड गरेको होइन, तिमीहरू गरी खाऊ भनेर भन्दा भन्दै पनि अहिले पनि संविधान अर्को धाराहरू लागू हुँदा मान्छेहरू जेलमा छन्, 12 वर्ष जेल बस्छन्। गाई र गोरुको टाउको राखेर म अहिले पनि पूजा गर्छु। कति धेरै समस्या छ, अनि यिनीहरूलाई चाहिँ नजरअन्दाज गरेर त्यतिर जान त मिल्दैन होला।
अनि हिजो संविधान लागू हुनुभन्दा पहिले, अहिलेको कानुन लागू हुनुभन्दा पहिले के भएको थियो भने तिनलाई व्यवस्थापन गर्ने कुरा एउटा कुरा होला। तर कानुन बनिसकेपछि, संविधान बनिसकेपछि जे व्यवहार हुन्छन् तिनलाई कसरी डिल गर्ने भन्ने अर्को कुरा आउँछ। र हामी अहिले राष्ट्रिय कानुन बनाइरहेका छौँ। राष्ट्रिय कानुन बनाइरहँदाखेरिमा हाम्रो कुन क्षेत्रमा कुन संस्कृति छ, त्यो संस्कृतिले के गरिरहेछ, त्यो कुरालाई पनि यहीँ समेट्नुपर्छ भन्ने कुरा कति जायज हो, मैले यो बुझ्न सकेको छैन।
नेपालमा बहुपति कति छन्, बहुपत्नी कति छन्, होइन? तपाईँ बहुपति तपाईँ अझै पनि भन्नु मान्यज्यू, सुन्नुहोस् न, सुन्नु न, मान्य बहुपति त म समर्थन गरेको खोजेको होइन। एकातिर तपाईँहरू सङ्घीयताको कुरा गर्ने है, तर लोकलमा अधिकार दिनुपर्छ भन्ने, अर्कोतिर तपाईँको केन्द्रबाट चाहिँ तपाईँको त्यो कानुन लाग्ने भएपछि त्यो के हुन्छ? त्यो लोकलको छुट्टै कानुन हुन्छ, प्रान्तको छुट्टै कानुन हुन्छ, राष्ट्रिय कानुन छुट्टै हुन्छ।
यसो हो, यो केन्द्रीय कानुन नै बनाइरहेका छौँ हामीले।
त्यो मिसकट कति मिस्ने कति नमिसाउने, लोकलको त्यो कस्टमलाई कति मिसाउने, इन्टरनेसनल ललाई कसरी कति मिसाउने, त्यो त हुन्छ नि त लेभल लेभलको हो। अब त्यो यो यसै ठाडै हुँदैन भनेर मात्रै भनेर थाल्यो भनेदेखि त त्यो पनि हुँदैन हजुरको भने मतलब।